चर्चा परिचर्चा काठमाडौँदेखि पोखरा सहरमा,
भनेको अलराउन्डर परेको हुनाले
धरान, चितवन, विराटनगरमा तर मेरो नजरमा तँ एउटा कालो भैँसी अर्ना गर्नुपर्छ, तँलाई चिडियाखानामा भर्ना।
माया गर्छन् त। ऋतु र कलौटेले देश खाने भयो भनेर धेरै कमेन्ट आएको छ हैन, त्यो आउनु स्वाभाविक नै हो।
के छ गाइज, कमेन्ट्स पढ्ने हैन त? आज हामी नेपाली टिकटकको ओ सरी, नेपाली कलाकार इन्डस्ट्रीको नम्बर 1 जोडी कलौटे दाजु र ऋतुको भिडियो, आजसम्म कसैले नदेखेको स्नेक रेस्क्यु, बाँके बाबाजीको शङ्ख फुकाइसम्मको सबैको फन्नी एन्ड स्याभेज कमेन्ट्स पढ्नेछौँ है त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
सो चिलमा हेर्नुहोस्, स्ट्रेस फ्री हुनुहोस्, जय होस्। सुरुमा त यो क्याप्सन पढौँ अनि भिडियो हेरौँ है त। सक्छौ भने आँट गर, सक्दैनौ भने नाटक नगर डियर, I mean hotel प्यारामी in रे। ल केटा, आँट गर्ने कि नगर्ने भिडियो हेरौँ है त।
भोलिको दिन के हो के हो सोच्नु पर्छ।
कमेन्ट्स पढौँ है त। आँट गरेर के गर्नु बरै, गधालाई धोएर गाई हुँदैन, सुन देखाएर के गर्नु, नुन चाखी नसक्नु चर्को भएपछि। कमेन्ट हेर्नु नि, मान्छे त लान्न औँला मात्रै दिनु न। रिप्लाई हेर्नु न, कति बाटो मान्छे। अर्कोको रिप्लाई हेर्नु न, मान्छे त लाने खालको हुनु पर्यो नि। त्यो हातको सबै सुन दिए नि नआँट्ने म त। यो कमेन्ट हेर्नु नि, राजेन्द्र खड्कीसँग ठ्याक्कै जोडी मिल्ने रहेछ।
मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
हात माग्न आउनु पर्ला। रिप्लाई हेर्नु न, मान्छे त के माग्नु है,
बिल्कुल रिस्क नहीं लेने का।
5 फन्का भएको रिङ मलाई दिनुस् ल।
ये गरीब की माँ की।
सुगर मम हो कि के हो, सुगर बोजू होला।
अच्छा।
यता ब्रोले योगा गर्दा जिज्ञासै जिज्ञासाले भरिएको कमेन्ट्स आयो, भिडियो हेरौँ है त।
ओ भाई ये क्या है?
कमेन्ट्स पढौँ है त। मकैको दाना च्यापियो दाजु। रिप्लाई हेर्नु न, खोइ मैले त एउटा मात्र देखेँ, एउटा अघि च्यापिएर फुटिसके जस्तो छ।
खत्तम।
हजुरको एउटा तल एउटा माथि छ, मेरो त एउटा सानो एउटा ठुलो छ गुलो। अर्को कमेन्ट हेर्नु न, के को दाना हो त्यो? रिप्लाई हेर्नु न, ओखर हो कान्छी। एक मुखे रुद्राक्षको दाना हो केटी हो, भाग्यमानीले मात्रै भेट्छ क्या। सबैले किन मजाक उडाएको होला? भएको चिज देखिन्छ त, भगवानले नै बनाएर दिएको। मजाक उडाउनेहरू हिम्मत भए उहाँले चाहिँ कला देखाउनुहोस् त, मजाक उडाउनेको सट्टा।
शाबास बेटा।
रिप्लाई हेर्नु न, मजाक उडाएको होइन के, एउटा कता गएछ भनेर हो के। अर्को रिप्लाई हेर्नु न फेरि, छामी हेर्नु नि गएर। मेहनत त धेरै गरेको छौ भाइ, हार नमान्नु, एक दिन पक्कै पनि अन्डा फुटेर चल्ला निस्किनेछ। God bless you. लु यो स्नेक रेस्क्युलाई के नाम दिने त, तपाईँहरूले पनि कमेन्ट गर्नु होला है त।
समातिनु बुझ्छ रहेछ।
है दिदी खतरा, कमेन्ट्स पढौँ है त। दिदी त कस्तो निडर रहेछ, म त भिडियो समेत 3 फिट परबाट हेर्दैछु।
मस्त जोक मारा।
कुन खालको रेस्क्यु हो यो? रिप्लाई हेर्नु न, रेस्क्यु चाहिँ हो कि? अब त्यो सर्प बिर्सेर नि आउँदैन तपाईँको घरमा। न्यू रेस्क्युड आइडिया अनलक, लाइफमा फर्स्ट टाइम देख्न पाइयो।
जे हुन्छ हाम्रै नेपालमा हुन्छ।
कमेन्ट हेर्नु कमेन्ट, साँप नै कन्फ्युज भयो होला के चाहिँ गर्न लागेको भनेर।
ले भाइ दीपले
पता नहीं किस बहन की नजर लग गई।
स्नेक अहिले कोमामा छ रे। ओहो, यता फेरि अन्टीलाई हतार छ, पहिला भिडियो हेरौँ अनि फनी कमेन्ट्सतिर जाम्ला।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
कमेन्ट्स पढ्ने है त। मान्छेको अगाडि त यस्तो छ, बेलुका त झन् कस्तो हुने हो बरे।
इसका मतलब है
ओहो, रुममा त पुग्न दिनु पहिला।
त नमस्कार गर्छ हाम्रो राजालाई।
कमेन्ट हेर्नु नि, घर आइपुग्न दिनु, उहाँ हजुरकै हो, हामी कसैले केही गर्दैनौँ।
तपाईँ त मेरो हिरो, मेरो अमिताभ बच्चन।
कति वर्षको भेट थियो, भूकम्प चाहिँ त्यो रात दह्रो आयो होला।
रिप्लाई हेर्नु न, खाट मक्केको थियो रे बाँच्यो रे।
रातमा गएको भूकम्पबाट ठुलो क्षति।
होइन, बाटोमै सुरु नगरेको भए हुने, रात त परेछ, छोरा सुत्न बेर त हो। यता फेरि यो बाबाको अद्भुत शक्ति हेरौँ अनि त्यसपछि कमेन्ट्स पढ्ने है त।
शङ्ख छ मेरो हातमा,
छैन।
अब बजाइदिन्छु है।
ओके।
तिम्रो भविष्यलाई सुधार गर्नको लागि तिम्रो बाबाको नाम भन।
मेरो बाबाको नाम राशिको कि
जेको भने नि। दिपलाल गुरुङ चमरभित्रमा सभद्रभित्रमा भित्रमा।
अबे साले।
तिम्रो बाबालाई भन्नु कि के अरे घरको चाहिँ कुल देउतालाई राम्रोसँग माने।
हजुर हो हो।
अब मैले त्यतिकै बजाएको होइन, ल तपाईँले बजाउनुहोस् त।
कताबाट बजाउने हो मैले अब?
राम्रो हुन्छ, तिनचोटि बजाउनु पर्छ।
होइन, एकचोटिमै पुग्यो।
कमेन्ट्स पढौँ है त। अझै एक बोतल जति पाएको भए कुल ठाउँको ठामै आनन्दले सुतेर बस्थ्यो होला कि। लट्ठै पार्यो शङ्खले। यो भाइले भेटीको ठाउँमा रक्सी दिए जस्तो लाग्यो।
तपाईँले के अरे कुन ब्रान्डको रक्सी खानुहुन्छ?
जेको भने नि।
सुत्ने बेलामा हँसायो यार।
तिनचोटि बजाउनु पर्ने।
होइन, एकचोटिमै पुग्यो।
कमेन्ट हेर्नु नि, बाउको त राम नाम सत्य गरिदियो त।
तिम्रो भविष्यलाई सुधार गर्नको लागि
आफ्नो भविष्य खोलाको छेउमा छ। उहाँहरूको फेरि आफ्नै दुनियाँ छ। भिडियो नहेरे पनि कमेन्ट्सको पार्ट चाहिँ नछुटाउनु होला।
मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
म एकछिन मरेर स्वर्गतिर घुमेर आउँछु। कमेन्ट हेर्नु नि, उस जुनीमा राम्रो काम गरेको रहेछ भनौँ। अब दिन त कलौटे सोल्टीकै रहेछ। कतिजनाको काखमा बस्न सकेको। रिप्लाई हेर्नु न, जति भए पनि सक्छ उसले, बालै छैन उसलाई।
बात तो सही है।
मेरो गो।
कमेन्ट हेर्नु न कमेन्ट। कलौटेले कुन जुनीमा पुण्यको काम गरेछ र यति राम्री तुरी भेटाएछ। दिन त यही डढेलो लागेको जङ्गलकै रहेछ गाँठे। के गर्नु, कलौटेले भाग्यमा लेखेर ल्याएपछि हामीले रिसले टाउको फुटाएर हुन्छ र? ल guys, sorry to say but it's the end. भिडियोले mood fresh बनाएमा भिडियोलाई लाइक गरिदिनु होला। So see you guys in the next video. Till then take care, stay safe, bye.
कान्छा नगर मेरो आस कलौटेलाई यो दिलमा छैन बास।